It's an AP1 presentation.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
आज अर्कै के बेहुली, तिम्रै सामु आज म त अर्कैको बेहुली। न त हाँसेर नै सोध्यौ के माया गर्छौ मलाई, न त बुझ्न नै खोज्यौ आँखाको यो भाका। तिम्रै सामु आज म त अर्कैको बेहुली, मेरै अघि मेरी माया आज अर्कै के बेहुली। सधैँभरि परिथेँ म तिम्रै सपना देख्थे म, मन पराए एउटालाई आज अर्कैलाई रोज्नु पर्यो। मेरै अघि मेरी माया आज अर्कै के बेहुली, तिम्रै सामु आज म त अर्कैको बेहुली। तिमीलाई पाउने मेरो सपना सपना नै रहने भयो, सँगै जीवन बिताउने आशा यो अधुरै रह्यो।
Thank you, thank you.
आज अर्कैको बेहुली, बेहुली।
Thank you very much. Thank you.
आज हामी टप 7 सबैजना एकदमै हामीलाई लक्की फिल भइरहेको छ।
किनकि हाम्रो जज, हाम्रो मेन्टर इन्दिरा म्यामले हाम्रो फेभरेट सङ आज हामी सबैको माझ लाइभ पर्फर्म गर्नुभयो। हाम्रो सबैजनाको एकदमै सौभाग्य हो हजुरलाई लाइभ सुन्न पाउनु।
Thank you. Thank you so much. Thank you so much.
र आज हामीमध्ये जो घर गए पनि आजको यो दिन, यो पल हाम्रो लागि एकदमै अविस्मरणीय हुनेछ।
Thank you.
Thank you ma'am, thank you so much.
Oh, thank you. See, that's the spirit. Not just good singer, good heart. They're always so humble, so good, so polite. We are proud of you, all three of us.
अनि अन्त्यमा हामी सबैजना एउटा कुरा भन्न चाहन्छौँ म्यामलाई।
Thank you. हजुर, हजुर.
सबैजना ready? We love you, Indira ma'am.
Thank you. I love you too. I love you too. I love you all. Thank you so much. Thank you.
Suraj, के एकदम लक्की फिल गरेर हो सबैले इन्दिराले गाउँदाखेरि?
Yes sir. हो सर,
किन लक्की फिल गरेको?
किनकि हामीले नेपाल आइडलको स्टेजमा फर्स्ट टाइम म्यामको लाइभ पर्फर्मेन्स हेर्न पायौँ।
मलाई त्यो लागेन। मलाई लक्की तिमीहरूले किन फिल गरेको जस्तो लाग्यो भनेदेखि इन्दिरा तिमीहरूसँग कम्पिटिसनमा छैन कि अहिले। मलाई एउटा कुरा के थाहा भयो भनेदेखि तिमी एउटा रियालिटी सोबाट तिमी किन आउट भयो भन्ने थाहा पायो मैले।
हजुर सर. हजुर सर. हजुर सर, किन होला sir?
तिमी नेपाल आइडलको जज बन्नलाई हो कि?
Thank you so much, sir. Thank you. Thank you so much. Thank you.
Indira, मलाई अहिले तिम्रो गीत सुन्दाखेरि के फिल भयो भनेदेखि यो गीत चाहिँ नि तिमीलाई आफैले परिरहेको पुरा सुनाइरहेको जस्तो मलाई महसुस भयो कि।
हजुर सर. हजुर सर.
के हो यो? यसको चाहिँ जवाब चाहियो हामीलाई, होइन काली? हो
सर, त्यो परेको जस्तो फिल चाहिँ गर्नुपर्छ होइन र?
हो।
परिसकेको चाहिँ छैन सर अहिलेसम्म।
इन्दिराले वास्तवमा मैले गाएको चाहिँ नि यसो लाइभ आज फर्स्ट टाइम मैले देखेको है, म एकदम खुसी छु यसमा।
Oh, thank you so much, sir. Thank you. Thank you. Thank you.
Nepal आइडलको बेहुलीको ठाउँ यहीँ छ।
काली, के भन्छौ तिमी?
Thank you. Thank you, sir.
इन्दिरा चाहिँ नि अब मेरो तर्फबाट यस कि नोमा मलमलिरहेको छु, के भन्छौ तिमी?
मैले त डिसिजनै गर्न सकिनँ।
Sir, please, एउटा चान्स, प्लिज, सर. सर, म राम्रो गर्छु कि सर?
ल, यो एउटा शर्तमा तिमी यहाँ बसेर कमेन्ट गर्ने बेलामा धेरै लामो गर्दैनौ भने तिमी यहीँ मिल्छ।
हजुर सर। म कस्तो भ्रममा रहेछु सर, एकदम राम्रो कमेन्ट गरिरहेको छु जस्तो लागिरहेको थियो, यस्तो बोरिङ, यति लामो कमेन्ट रहेछ। Of course, sir, I will work on that, sir. Thank you. Thank you very much.
Thank you, thank you. ल
Thank you all. Thank you so much. Thank
Thank you so much.
मेरै अघि मेरी माया आज अर्कै के बेहुली।
Hello, lovely people. Welcome and namaste. This is Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100 and Dish Home.
It indeed was a beautiful start of आजको episode. Thank you so much for the lovely song. You look lovely as usual. आज नेपाल आइडलमा बाँकी रहेका उत्कृष्ट 7 प्रतिस्पर्धीमध्ये एकको सङ्ख्या घटेर 6मा पुग्दैछ, किनकि अबको रियल जज भनेको दर्शक हुनुहुन्छ। उहाँहरूकै भोटको आधारमा आज 7 जना मध्ये एकजना प्रतिस्पर्धीको नेपाल आइडलको यात्रा टुङ्गिँदैछ। आजको नेपाल आइडलको यो एपिसोडमा को एलिमिनेट हुँदैछ?
Wait, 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 Rima. आज यो कार्यक्रम यस हिसाबले पनि विशेष छ। आज हामीले जज स्पेसल गरिरहेका छौँ रिमा।
Wow, that's interesting. It indeed is a pleasant surprise to me and I hope to everyone presented over here.
र आज हाम्रो तिनैजना जजहरूका कैयौँ सृजनामध्ये केही उत्कृष्ट सृजना हाम्रा कन्टेस्टेन्टहरूले प्रस्तुत गर्दैछौँ, त्यो पनि आज हामीले हेर्न पाउनेछौँ।
मलाई इन्दिरा म्यामलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हामीले हजुरको बेहुली गीत त सुन्यौँ, रियल लाइफमा बेहुली बनेको हेर्न चाहिँ कहिले पाउँछौँ होला?
त्यो प्रश्न म आफैलाई पनि कहिलेकाहीँ ऐनामा हेरेर गर्ने गर्छु, अहिलेसम्म जवाफ पाएको छैन।
ऐनाले कहिले पनि जवाब दिँदैन।
लभली हो, ऐनाले कहिले पनि जवाब दिँदैन। यहाँ उपस्थित हाम्रो अडियन्स,
ऐनाले जवाब दिँदैन होइन?
अनि त्यसपछि
यसपछि अब इन्दिरालाई थाहा भयो कि अब त्यसपछि अब उसले ऐनालाई सोध्दैन, अब साँच्चै रियल मान्छेलाई नै सोध्छ अबदेखि।
खै I don't know, त्यो जहिले जुरेछ, जहिले भगवान्ले जुराउनु भएको छ, जुरेको हुन्छ भन्छ, right? So not in my hands.
केही हप्ता अगाडि भिनाजु खोजी मिसनमा थियौँ र यो कुरालाई फेरि पनि आज अलिकति रिमाले कन्टिन्युटी दिएको छ।
एक्सक्युज मी दाई, हजुरको चाहिँ ज्वाइँ हुन्छ है प्लिज, भिनाजु चाहिँ हुँदैन।
अनि काली सरको
कस्तो चित्त बुझ्यो मलाई यो कुरा।
वेल, जोक्स अपार्ट, हाम्रो सातैजना वा भनौँ हाम्रो हिजोको लक्की 7 कन्टेस्टेन्टहरू आज एक्साइटेड पनि हुनुहुन्छ र सँगसँगै नर्भसनेसले पनि उहाँहरूलाई सताइरहेको छ आज।
Cause it's a result day today, किनभने यहाँ रहनुभएका 7जना प्रतिस्पर्धीमध्ये नेपाल आइडलको यात्रासँगै झाँगिँदै गएको उहाँहरूको मित्रता आज एकजनाले यही मञ्चबाट बाँकी 6जनालाई छोडेर जानुपर्छ। प्लस उहाँको नेपाल आइडल बन्ने सपना पनि अल्पविराम लाग्छ।
रिमा, अब यो सिरियस कुरालाई छोडौँ, हामी पर्फर्मेन्सतर्फ नै हामी सबैलाई लिएर जान चाहन्छौँ। बट बिफोर that, उहाँहरूको प्रस्तुति हेर्नुभन्दा अगाडि कार्यक्रममा हामी लिन गइरहेका छौँ एउटा छोटो Oppo camera phone break.
Camera phone break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Ladies and gentlemen, welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dishom. As a elimination day.
Yes, आज एलिमिनेसन डे, तर आज के हुन्छ भन्न सकिन्न। आज हामी हाम्रा सातैजना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स डुएट या ट्रियोमा फेरि पनि हेर्नेछौँ र सुरुमा नै हामीले भनिसक्यौँ आज हाम्रो जज स्पेसल, हाम्रो तिनैजना जजका उत्कृष्ट सृजनाहरूमध्ये केही सृजनाहरू आज हामीले फेरि पनि यहाँ सुन्ने मौका पाउनेछौँ हाम्रा कन्टेस्टेन्टहरूको आवाजमा। सो रिमा, अहिलेलाई भने चाहिँ हामी यहाँ को बोलाउँदैछौँ त?
Well, to begin the show, पहिलो प्रस्तुतिको लागि हामी मञ्चमा बोलाउँदैछौँ बाबाकी प्यारी छोरी सुजाता पाण्डे।
र रिमा, सुजातालाई साथ दिनको लागि हामी बाँकी 6 जना मध्येबाट यहाँ बोलाउँदैछौँ। उहाँको उमेर खुलिसकेको छ, उमेर 20 वर्ष, घर पोखरा, हाल काठमाडौँ। यस, बुद्ध लामा।
मनको हुन्न के भर होइन र,
मायामा हुन्न केही डर होइन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा डुब्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो,
अचम्बरी लौला पिरती हो, अचम्बरी लौला पिरती।
अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
लुकामारी खेल्छ किन घाम र जुन,
अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान।
खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुन।
घाम पानीले मायालाई छुन्छ र,
हो मायाको
हजुर सर।
सुजाता।
हजुर सर।
राम्रो छ।
Thank you sir.
यो कसो गीत गाएको तिमीहरूले?
Sir.
को सर?
Kaliprasad sir.
एकदम राम्रो छ। अझ मेरो गीत गाएको भए अझै राम्रो हुन्थ्यो। बुद्ध, अब तिम्रो के भन्ने, म मेरो अब खास भन्ने कुरा छैन कि तिमीहरूलाई अब जे होस् बिस्तारै बिस्तारै तिमीहरूलाई एकदम धेरै नै अब गाउन जान्ने भइसकेको छौ तिमी। सुजाता पनि कुन गीतलाई कुन मुडमा गाउनुपर्छ, के गर्नुपर्छ भन्ने सबै अब सिकिसकेछौ। अब चाहिँ नि पछि चाहिँ नि अब जब फिल्डमा जान्छौ फाइट खेल्नलाई, त्यसको लागि तिमीहरूले सबै हतियारहरू जोडिसकेछ जस्तो मलाई लागिरहेछ।
Thank you sir. Thank you.
Buddha र सुजाता है, अघि बुद्धले यस्तो घुमाउँदाखेरि के आँटेकै होइन त, सुजातालाई नि पुरा यसरी घुमाइदिने। सुजातालाई कहिलेकाहीँ अलिकति मुड बिग्रेर फु गरिदियो भने त बुद्ध उठ्छ। होइन, it was very cute, एकदम राम्रो देखेको थियो, एकदम राम्रो सुनिएको थियो। हेर्नुहोस् अब तपाईँहरू यस्तो पोइन्टमा पुगिसक्नुभयो, तपाईँहरू राम्रो गाउनुहुन्छ, धेरै नै राम्रो गाउनुहुन्छ, तपाईँहरूले प्रुभ नै गरिसक्नुभयो कि यति धेरै गीतहरू सुनाएर। अब I think त्यही रेस्ट भनेको त्यही भोट त होला है, नत्र त एभ्रीबडी सबैको आफ्नो क्वालिटी छ। त्यो पोटेन्सियल भन्ने वर्ड चेन्ज गरेर क्यालिबरमा आएको छु मैले। तपाईँहरूको क्यालिबर छ, तपाईँले आफ्नो क्यालिबर देखाइसक्नुभयो। सो Rest, अब रेस्ट let's see के हुन्छ।
Thank you ma'am.
एकदम राम्रो गाउनुभयो, कुनै शङ्कै छैन त्यसमा त, धेरै राम्रो गाउनुभयो,
Thank you ma'am. Thank you ma'am.
सुजातालाई तिमीले घुमाउन सक्छ भने
जे पनि गर्न सक्छ हो क्या।
त्यो पनि गर्न सक्छ। अब हामी पनि, म पनि यङ हुँदाखेरि मैले पनि धेरै घुमाएको है, तर अहिले चाहिँ आफै घुमिरहेको छु म।
Sujata, Buddha,
हजुर sir.
हजुर sir.
thank you so much, यो गीत उठाइदिनु भयो, गाइदिनु भयो। मेलिना राईले गाउनुभएको थियो यसको फिमेल भर्जन। अनि सुजाता मेलिना राईभन्दा कम थिएन आज अहिले गाउँदाखेरि है।
Thank you sir.
अनि सुजाता, मैले पहिलेदेखि भनिरहेको छु, प्लेब्याक सिङ्गिङमा एकदमै राम्रो एउटा टोन सुजाताको भइसक्यो। अब के अरे इन्दिराले भने जस्तो पोटेन्सियलबाट क्यालिबरमा आएको छ होइन। अब त्यसपछि अब के हुन्छ त यसपछि?
देखाइसक्नुभयो उहाँले, यसलाई अझै कन्टिन्यू गर्ने त हो। एकदम राम्रो छ।
अब नेपाल आइडल पछि तपाईँ त्यो सबै प्रुभ पनि गर्नुहुन्छ। इन्डस्ट्री एकदम रेडी भएर बसेको छ तपाईँहरूको लागि। अनि बुद्ध, यो गीत म आफैले गाएको छु है।
हजुर sir.
यो गीत जतिखेर मैले रेकर्ड गरेँ त्यतिखेर मलाई बुद्ध लामा भन्ने आवाज छ भन्ने थाहा नै थिएन,
Thank you sir.
That's a great comment Buddha, that's a great comment है।
बुझ्नुभयो नि होइन?
बुझ्नुभयो होइन?
त्यतिखेर बुद्ध लामा भन्ने आवाज मलाई थाहै थिएन, अब थाहा छ नि है।
अब त थाहा छ नि सर, अब चाहिँ
हजुर।
अब जे भए पनि तपाईँले यो मैले भन्दा धेरै राम्रो गाउनुभयो। Thank you so much Buddha.
Thank you sir.
Buddha Lama and Sujata Pandey, yes, this is a wonderful performance. हाम्रो जज स्पेसलमा कालीजीको यो गीत चुज गर्नुभएको छ र यति राम्रो कम्प्लिमेन्ट यहाँहरूले पाउनुभयो। काली सर, केही समय अगाडि सुरज र सुजाताको पर्फर्मेन्समा सुजाताले सुरजलाई ढकेल्नु पर्ने थियो र त्यो बेला तपाईँले सोध्नु भएको थियो बुद्ध भएको भए त्यो ठाउँमा के हुन्थ्यो, आज देखिहाल्नु भयो।
हजुर, बुद्धले उल्टै घुमाइदियो
आँटिलो छ, बुद्धले उल्टै घुमाइदियो आज।
केटो चाहिँ आँटिलो नै हो, त्यो त मैले पनि फिल गरिरहेको छु।
मलाई एउटा छ नि सुशील, मलाई आज यो म्युजिसियन भाइहरूलाई एकचोटि एकदम thank you भन्न मन लाग्यो। एकदम राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले। क्याप्टेनको हो यो ग्रुप लिडर
हाम्रो।
तिमी हो जगु दादा।
जग्गु दादा,
अब म एउटा कुरा भन्छु है, रुपेश पनि एकदम राम्रो म्युजिसियन हो है, तर मलाई के एउटा लागिरहेछ भनेदेखि तिमीहरूले रुपेशलाई चाहिँ पेमेन्ट गर्दैन कि जस्तो लागिरहेछ।
किन सर त्यस्तो किन?
रुपेशलाई सोद्धा पेमेन्ट गर्छ गर्दैन रुपेश तिमीलाई? यो म्युजिसियनहरूलाई एकछिन मलाई के दिउँ के दिउँ भइरहेछ मलाई। मेरो पुरानो लुगाहरू एकचोटि सबैले बाँड्नु पर्ने।
नु सर, अहिलेको लेटेस्ट फेसन त्यही हो। हाम्रो कन्टेस्टेन्ट हामी मात्र होइन, हाम्रो नेपालको नम्बर 1 लिडिङ ब्याकअप ब्यान्ड पनि फेसनमा केही कम छैनन् सर।
रिमा,
हजुर सर,
तिमी आज साँच्चै राम्री भएर आएछौ।
thank you so much sir.
Buddha Lama र सुजाता पाण्डेको आजको यो प्रस्तुति पनि धेरै नै राम्रो थियो।
साँच्चै नै बुद्ध लामा र Sujata Pandey, wonderful singing, wonderful stage performance, अनि तपाईँहरू दुवैजना अपियरेन्स वाइज पनि एकदम वन्डरफुल देखिनु भएको छ। Let's see vote चाहिँ तपाईँहरूलाई वन्डरफुल आएको छ कि छैन त।
हिजोको जुन पर्फर्मेन्स यहाँले दिनुभयो त्यसको आधारमा दर्शकले यहाँहरूलाई पठाउनु भएको भोट अन्य कन्टेस्टेन्टभन्दा कम छ या बढी? तर रिमा, आज हामी बटम 3 एनाउन्स गर्दैनौँ।
यस, रियली?
यस, मैले भने आज हामी बटम 3 एनाउन्स गर्दैनौँ।
साँच्चै नै भनेको?
त्यो एनाउन्स गर्नको लागि यो जिम्मा अहिले चाहिँ हामीले कालीजीलाई दिएका छौँ।
ओ वाउ,
यो आजको बटम 3 यो म पनि एनाउन्स गर्दिनँ, यो नुई दाइले गर्नुहुन्छ।
मलाई यो एकदम सस्पेन्स बनाउन आउँदैन है। बुद्ध लामा, तिमी अहिलेसम्म चाहिँ कहिले पनि परेको छैन नि होइन?
हजुर सर।
आज पनि परेको छैनौ।
Thank you sir.
Buddha Lama तपाईँ सुरक्षित हुनुहुन्छ। Welcome to top 6 and let me request you to get back to your seat. Thank you, Buddha, and congratulations.
Thank you, thank you sir. Thank you.
नु सर ड्याङ्गै भनिदिनु भयो बुद्ध लामा सेफ छ भनेर।
यो किन भनेको भनेदेखि कहिलेकाहीँ तिमीहरूले यस्तो प्रोग्रामलाई यस्तो लामो गरेर भन्छ है, अनि हाम्रो चाहिँ नि लाइनहरू एकदम एडिट हुँदो रहेछ कि। सुजाता, आज तिमी चाहिँ नि बटम थ्रीमा परिरहेछौ।
सो नु सरले भर्खरै भनेअनुसार दर्शकले जुन भोट पठाउनु भयो त्यसको आधारमा सुजाता पाण्डे आज बटम 3 मा पर्नुभएको छ।
But
तर त्यसको अर्थ यो होइन कि तिमी अहिले नै आउट भएको चाहिँ होइन, यसलाई हामी वेट गर्छौँ, त्यो थाहा छ।
right, अब
तर म प्रे गर्छु तिम्रो लागि। यो रिजल्ट हामीलाई पनि थाहा छैन अहिले।
so this is not the first time Sujata Pandey योभन्दा अगाडि पनि बटम 3मा परेको अनुभव छ। होपफुली यो टाइम पनि तपाईँ सेफली ल्यान्ड गर्नुहुन्छ। Let's wait for the final result and wish you all the luck, Sujata. Thank you so much for the wonderful performance. Thank you.
Good luck and all the best Sujata. Buddha Lama र यसै गरी सुजाता पाण्डे, उहाँहरू दुईजना मध्येबाट एकजना बटम 3 मा पर्नुभयो भने एकजना डाइरेक्टली प्रवेश गर्नुभएको छ हाम्रो नेपाल आइडलको गाला राउन्डको टप 6 मा, and that name is Buddha Lama. बाँकी रहेका हाम्रा 5 प्रतिस्पर्धीहरूको प्रस्तुति हामी लिएर आउनेछौँ कार्यक्रममा, तर त्योभन्दा अगाडि यो छोटो Oppo camera phone break.
Camera break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back, ladies and gentlemen, one more time. Yes, this is Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home.
उहाँहरूको हिजोको प्रस्तुतिको आधारमा कति भोट आयो, को को बटम 3मा पर्नु भएको छ र को एलिमिनेट हुँदैछ, त्यो हामी कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अहिलेलाई भने let's move on towards the performance, Sushil.
हाम्रा कन्टेस्टेन्टले डुएट या ट्रियोमा प्रस्तुति दिइरहेका छन्। डर त छ सबैलाई, तर पनि आफ्नो बेस्ट आज पनि दिइरहेका छन्। नु सर, अघि न कालीजीको गीत प्रस्तुत गर्दा यहाँले कम्प्लेन गर्नुभएको थियो मेरो गीत गाएको भए हुन्थ्यो भनेर, तर आज हाम्रो दुईजना कन्टेस्टेन्टले यहाँले कुनै एउटा गीत जुन भन्नुहुन्छ त्यो नै पर्फर्म गर्दैछन् यहाँ।
अहिलेसम्म मेरो गीत गाउनेहरूले धेरै धेरैजनाले एकदम पुरस्कार पाएको छ कि।
सो होपफुल्ली आज जसले
यो ताली किन ढिलो आयो मैले बुझिनँ। मेरो गीतमा गीत गाउनेहरूले धेरै धेरै धेरैजना सिङ्गरले एकदम पुरस्कार पाएको छ। Thank you.
अब out of thousands one of my एकदमै मनपर्ने जिन्दगी यो उत्सव हो।
माइन फेभरेट थियो,
आजको लागि राम्रै हुन्छ होला।
त्यो ब्युटिफुल सङलाई निभाउनका लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ नेपाल आइडलका सान निशान।
र निशान्त भट्टराईलाई यहाँ डुएटमा साथ दिनको लागि आउँदै हुनुहुन्छ happy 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 Suraj Thapa.
Happy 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 Suraj Thapa.
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
सृष्टिका सिर्जना आफ्नै बुझौँ मूल्य यसको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
बाँडिए मानिस किन जात देश र रङ्गमा।
मानवताको खैत चर्चा नवयुगको उमङ्गमा।
बाँडिए मानिस किन जात देश र रङ्गमा।
मानवताको खैत चर्चा नवयुगको उमङ्गमा।
युद्धले होइन बुद्धले भोलिको दिन हाँक्नु छ।
सन्ततिले शान्तिले अनन्तसम्म बाँच्नु छ।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
Thank you. Thank you. लगभग 18-19 वर्ष भयो होला यो गीत मैले सुनेको चाहिँ, 17-18 वर्ष त पक्कै भयो, एक्ज्याक्टली भन्न सकिँदैन। त्यतिखेर म म्युजिक सिक्दै थिएँ अनि एउटा अवार्ड फङ्सनमा हामी लगभग 20-22 जना भएर यो गीतमा कोरस गाएको थियौँ। त्यसमा एउटा त्यो कोरस मध्येको एउटा टाउको म पनि हो। त्यतिखेर नुदाईको अनुहार देख्दा एकदमै डर लाग्थ्यो। म पछाडि बसेर कोरस गरेर हुन्थेँ, फेरि बिग्रियो भने यति गाली खाइन्थ्यो। त्यो टाइममा म एकदमै तपाईँहरूले यहाँ गाइरहँदाखेरि म आफ्नो त्यो फेज एकदमै रिकल भइरहेछ मलाई अहिले। Thank you so much. एकदमै गहन गहिरो अर्थ बोकेको गीत पनि हो। गीतहरू सबै गीतहरू पपुलारिटीको लागि पनि बन्दैन, गीतको एउटा मिसन हुन्छ। यो खालको गीत हाम्रो इन्डस्ट्रीमा आउनुपर्छ र यो एउटा नुयु दाई हाम्रो नु सरको एउटा टिपिकल एउटा स्टाइल बोकेको गीत, त्यतिखेरको एकदमै नयाँ गीत यो। त्यतिखेर यस्तो गीतहरू सुनिन्न थियो, त्यसपछि यो यस्तो खालको गीतहरूको एउटा ट्रेन्ड आएको हो। अनि यो हिसाबमा नु बज्राचार्य जो हुनुहुन्छ, विथ रेस्पेक्ट उहाँ एउटा ट्रेन्ड सेटर पनि हुनुहुन्छ है। Thank you so much नु दाई यो गीतको लागि।
Thank you sir.
Thank you sir.
New सरसँग म पनि साह्रै डराउँथेँ डोरेमीमा, तर लकिली सरकै साइडमा बस्न पाएछ है, एकदम लकी ठान्छु आफूलाई। मलाई एउटा चिज गर्नु मन लाग्यो, यो पर्फर्मेन्स सुने पछाडि उठेर ताली बजाउनु मन लाग्यो।
Thank you ma'am, thank you so much.
Thank you ma'am. Thank you.
Very nice. म चाहिँ लस्ट भएँ, आँखा बन्द गरेर मजाले सुनिरहेको थिएँ। Thank you, thank you.
Thank you ma'am.
Thank you ma'am.
म सोच्थेँ कि निशानले मेरो गीत गाउँदाखेरि कस्तो होला भनेर नि, आज सुन्न पाएँ, एकदम राम्रो लाग्यो। म पनि अब राम्रै गीत बनाउनेमा पर्दो रहेछ जस्तो लाग्यो मलाई। वास्तवमा यो गीत चाहिँ नि मलाई जहाँसम्म लाग्छ निशान जस्तै होला। मैले अहिले सोच्दाखेरि कालीप्रसाद कि बुद्ध जस्तो, बुद्धभन्दा हाइटमा पनि ठुलै होला तिमी।
ए, हाइटमा मात्रै ठुलो हो, उमेरमा त थाहा छैन। हाइटमा चाहिँ म बुद्ध जस्तै थिएँ होला।
हो, वास्तवमा कि कम्पोज गर्दा एकदम सजिलोसँग कम्पोज भएको हो। तर तिमीहरूको अब मलाई के भन्न आएन, म पासमा मात्रै गएँ कि म अहिले। Thank you Suraj and thank you Nishan.
Thank you sir.
Thank you sir.
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। सुरज थापा एन्ड निशान भट्टराई, हाम्रो तिनैजना जजले त thank you भन्नुभयो, यति राम्रो गीत प्रस्तुत गरिदिनु भयो आज नेपाल आइडलको यो मञ्चमा।
दुवैजनाले पर्फर्मर अफ the day पाइसक्नु भएको छ। त्यसमा पनि सुरज थापाले त नेपाल आइडलको वान अफ the best performance को किताब नै आफ्नो पोल्टामा पार्नु भएको छ।
र हिजोको गरेर त निशानले दुई दुईचोटि performer of the day पाइसक्नु भएको छ।
Yes, repeatedly performer of the day. अब हाम्रो दर्शकले उहाँहरूको पर्फर्मेन्स कस्तो ठान्नु भएको छ, कतिको रुचाउनु भएको छ, त्यसको रिजल्ट भोट मार्फत हामीलाई उपलब्ध भइसकेको छ।
सुरज थापा एन्ड निशान भट्टराई, यहाँहरू दुईजना मध्येबाट को पर्नुभएको छ बटम थ्रीमा या को जानुभएको छ डाइरेक्टली टप सिक्समा?
हामी चाहन्छौँ यहाँहरू दुवैजना सुरक्षित रूपमा टप सिक्समा स्टेप अन गर्नुहोस्, तर रिजल्टले के भन्छ भन्ने कुरा हाम्रो जजहरूको हातमा छ।
अक्सर चाहिँ मेरो गीत गाउनेहरू चाहिँ नि सेलेक्ट हुन्छन् कि, तर कहिलेकाहीँ म रङ भएको पनि धेरै छ कि, अक्सर रङ नै हुन्छु, तर आज चाहिँ सत्य भएको छ, तिमीहरू दुईजना सेलेक्ट छ।
Thank you sir.
Thank you sir. Thanks to all. Thank you.
Happy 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 Suraj Thapa र यसै गरी नेपाल आइडलका सान Nishan, congratulations to both of you. You have directly made into the top 6 of Nepal Idol. Congratulations one more time.
Thank you.
Thank you.
No sir, एकैचोटि दुईजना सेफ हुनुहुन्छ भनेर तपाईँले त हामीलाई सरप्राइज दिनुभयो, तर हामीसँग पनि तपाईँहरूको लागि र यसै गरी AP1 HD टेलिभिजनका दर्शकको लागि सरप्राइज छ। रिमा, त्यो सरप्राइज के हो भने नेपाली टेलिभिजन इतिहासमा नै AP1 HD टेलिभिजनले एउटा माइलस्टोन नै कायम गरिसकेको छ र त्यसको ज्वलन्त उदाहरण हो Nepal Idol.
Nepal Idol season फर्स्टको समाप्तिसँगै AP1 टेलिभिजनमा इन्टरनेसनल फ्रेन्चाइज सोको सिलसिला जारी रहनेछ।
मस्ती र डान्सको सङ्गम बुगी उगी बो।
जोस बुगी उगी बु।
Coming soon.
यो बुगी उगीको प्रोमो हेरिसकेपछि I am really excited. Yes, कहिले आउँछ त्यो?
You know what Sushil, you know what Sushil, यो नेपाल आइडल भइरहँदा म गीत गाउन सिकौँ कि जस्तो लागेको थियो। अब त्यो टिजर हेरेपछि त म डान्स पो सिकाउँ जस्तो लाग्यो अब त।
होइन, तिमीलाई दुइटै चिज सिक्न एकदम जरुरी छ।
तिमी सँगसँगै तिमीलाई पनि होला नि है।
यस, डेफिनेटली यस्तै सोजहरूबाट हामीले सिक्नुपर्छ भन्ने प्रेरणा पनि पाउँछौँ।
Indeed.
यो प्रोमो रिलिज सँगसँगै अब अरू प्रस्तुति हामी यहाँहरूको लागि राख्नेछौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो Oppo camera phone break.
Oppo camera phone break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
यो ब्रेकपछि पुनः स्वागत छ Oppo camera phone presents Nepal आइडलमा, powered by Mahindra KUV 100 and Dish Home. आज एलिमिनेसन डे।
यहाँहरूकै भोटको आधारमा कम भोट पाएर 3 जना प्रतिस्पर्धीहरू बटम 3मा पर्दै हुनुहुन्छ भने बटम 3मा पर्नुभएका 3 जना मध्ये एकजनाले आज नेपाल आइडलको मञ्च छोडेर जानुहुन्छ।
डुएट या ट्रियोमा उहाँहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र यही क्रममा अब हामी 3 जना कन्टेस्टेन्टलाई यहाँ मञ्चमा निम्त्याउन गइरहेका छौँ।
Yes, for the performance, ladies and gentlemen, please put your hands together for Pramila Rai,
र यो ट्रियोमा प्रमिलालाई साथ दिनको लागि आउँदै हुनुहुन्छ सागर आले एन्ड प्रताप Das.
Pratap Das.
उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता पर्यो घर।
बस चिना जानी गर किन हुन्छौ पर पर।
हे मरिलानु के छ र,
हे मरिलानु के छ र,
घरि घरि जिस्किरहने कस्तो तिम्रो बानी, फेरि छैन कानी के नै गर्नु कुराकानी।
हेर्छौ आँखा तानी तानी।
डर लाग्छ नजिक आऊ भनी, डर लाग्छ नजिक आऊ भनी।
सबैजना।
बोली पनि कति मिठो मोहनी नै लाउने, तिमीले जे लाउँदा नि सुहाउने,
धेरै होलान् पछि लाउने बाटो घाटोतिर धाउने।
भाग्यमानी हो तिमीलाई पाउने,
भाग्यमानी हो तिमीलाई पाउने।
तिमीले भने जस्तो म त त्यति राम्री छैन, त्यसै फुर्किने म होइन, पछि लाग्ने कोही छैन।
हामी त्यस्तो केटा होइन।
मक्ख पार्नु पर्दैन, मक्ख पार्नु पर्दैन।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता पर्यो घर।
बस चिना जानी गर किन भाग्छौ पर पर।
हे मरिलानु के छ र,
हे मरिलानु के छ र, हे मरिलानु के छ र, हे मरिलानु के छ र,
मरिलानु के छ र।
Sagar, Pramila,
Yes sir.
हजुर सर।
प्रताप,
हजुर सर।
रमाइलो गऱ्यौँ हामीले आज। वास्तवमा भने यो रिजल्टको कुरा मात्रै हो होइन, आज जजमेन्टको कुरा होइन। यो गीतमा जस्तो रमाइलो गर्नुपर्ने हो त्यस्तो रमाइलो हामीले महसुस गऱ्यौँ। Thank you.
Thank you sir.
सागरले चाहिँ मैले के भन्न लागि भनेर एकदम यस्तो सिरियस भएर हेर्छ कि मलाई चाहिँ सागर चाहिँ एकदम राम्रो लाग्छ मलाई, उसको हाँसो।
Thank you sir.
मलाई त सागर रोएको पनि राम्रो लाग्छ।
अनि प्रमिला राम्रो।
Thank you sir.
हिजो चाहिँ तिमीले साँच्चै राम्रो गाएको है।
Thank you so much sir.
आज जुन यो फरक किसिमको गीत गायो होइन, एकदम इन्जोय गरेको देखेँ। तर जहिले पनि अब थाहा भएन है, अलिकति त्यो पब्लिकतिर पनि अलिकति हेरेर गाएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
होइन, त्यो दुई दुईजना थियो उसलाई हेर्नलाई,
कि दुईजनालाई तिमीले ट्याकल गर्न गाह्रो भयो क्या हो?
दुई दुईजनाले घुमाएको घुमाइ थियो, कता पब्लिकलाई हेरोस् बिचरा।
प्रतापको एउटा स्टेप चाहिँ मलाई गजब लाग्यो कि ढाक ढाक गरेर तिमी गर्थ्यौ नि त्यो कसरी हो,
हो, त्यो एकपल्ट हेर्ने हो त्यो।
तिम्रो यो स्टेजसँग के दुश्मनी थियो?
होइन सर, यो स्टेजलाई जति यसरी उफार्न सकियो यो स्टेजले पनि त्यति नै उफार्छ जस्तो लाग्छ आफूलाई।
ल ल, thank you Pratap, thank you.
Thank you sir.
Pramila, thank you Sagar.
Thank you sir.
Thank you sir.
यो गीत सुन्दा त तपाईँहरूलाई थाहा भयो होला, ब्रिदिङ एकदम गाह्रो छ यसमा। उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता पर्यो घर, बसौ चिना जानी गरौँ किन हुन्छौ पर पर, मरिलानु के छ र। गाह्रो छ, गाह्रो छ यो खास ब्रिदिङ। जस्तो एकदम भोकल एकदम अपडेटेड भएको बेला मैले पनि हल्लिएर गाउनु पऱ्यो भने I don't know यो गीत कसरी गाउँछु, किनभने एकदम गाह्रो छ। तर तपाईँहरूले पुऱ्याएर एकदमै एनर्जीसहित राम्रो गाउनुभयो है। हाम्रो बसन्त सापकोटा दाईको कम्पोज यो सुन्दाखेरि नै मलाई दाई यो त अलिक सुन्दा त रमाइलो, यो गाउन त ब्रिदिङ कसरी गर्ने होला भन्दाखेरि जस हामीले रेकर्डिङमा यसलाई राम्ररी सकायौँ। Thank you, तपाईँले यो गीत अटेम्प्ट गर्नुभयो र राम्रो गाउनुभयो। Thank you.
Thank you ma'am.
Thank you.
Thank you.
अब मैले त के कमेन्ट गर्ने, अब सबै सकियो। मैले बोल्नुपर्ने कुरा आधी नुयु दाइले बोलिदिनु भयो, आधी इन्दिराले बोलिदियो, मैले के भन्ने अब। एउटा कुरा देखिरहेको छु, सबभन्दा राम्रो एडजस्टमेन्ट भनेको या प्रमिलाको राई भइरहेको छ। प्रमिलाले हरेकपल्ट जजमेन्ट दिए आयो कि उसको टेन्सन हुन्छ अब कस्तो खालको गीत गाउनुपर्ने हो भनेर। पर्फर्मेन्स डेमा चाहिँ उसले आफ्नै खालको गीत गाइरहेको हुन्छ। तर प्रमिला एकदमै राम्रो इम्प्रुभमेन्ट गर्नुभयो तपाईँले, एकदमै राम्रो। आज यो दुईजनाको बिचमा प्रमिलालाई एकदम डिस्टिङ्क्ट, एकदम फरक, एकदमै राम्रो सुन्नेको थियो।
Thank you sir. Thank you.
अनि प्रताप है, प्रतापको जहिले पनि यस्तै पर्फर्मेन्स हुने गर्छ।
हजुर सर।
सागर त सागर भइहाल्यो, अब के कुरा गर्ने। जे होस् आज इन्जोय गर्ने दिनमा राम्रोसँग इन्जोय गरियो, मरिलानु के छ र होइन, एकदमै रमाइलो भयो। Thank you so much.
Thank you sir. Thank you thank you all.
Thank you sir. Thank you so much.
Pratap Das, Pramila Rai and Sagar Ale, wonderful performance आजको पनि। त्यसै गरी तिनैजना हाम्रो जजहरूले पनि यति राम्रो कम्प्लिमेन्ट तपाईँहरूको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तर उहाँहरू तिनजना मध्ये आज को सेफ हुनुहुन्छ र को बटम थ्रीमा हुनुहुन्छ? दर्शकको भोटको रिजल्ट हामीले प्राप्त गरिसक्यौँ, तर त्यो हाम्रो हातमा होइन, आज चाहिँ जजेसको हातमा छ। So according to the vote, what's the result?
दर्शकले पठाउनु भएको भोटको आधारमा आज सागर आले, प्रमिला राई र प्रताप दासमा दुईजना जाँदै हुनुहुन्छ बटम थ्रीमा भने एकजना सेफ बन्नुहुनेछ। तर आज हामीले को को जाँदैछ बटम थ्रीमा त्यो एनाउन्स गरिरहेका छैनौँ। यो जिम्मा आज हाम्रो जजहरूले लिनुभएको छ। सो नो सर, आज उहाँहरू तिनजनाको रिजल्ट के छ त? नो सरले अ भन्ने बित्तिकै मलाई पनि डर लाग्यो। रिमा, रिजल्ट एनाउन्स हुनुभन्दा अगाडि एकैछिन ओप्पो सेल्फी लिइहाल्ने कि?
Okay, let's have a moment to remember. Oppo selfie for a group selfie. Let me request हाम्रो सबै कन्टेस्टेन्टलाई to be on the stage, please. Yes, this is a Oppo F3 Plus selfie expert.
यो सेल्फी खिच्दा खिच्दै मलाई एउटा कुरा याद आयो, आज जो एलिमिनेसनमा पर्नुहुन्छ उहाँले पाउनुहुनेछ Oppo F3
Oh yes, मलाई थाहा भयो। Selfie expert.
नु सर, अघि न मैले यहाँलाई एकैछिन रोकेँ। अब बटम थ्रीमा उहाँहरू तिनजना मध्ये को को जाँदै हुनुहुन्छ त? Please result.
यो कसै गरी पनि होइन, कसै गरेर पनि एउटा अप्ठ्यारो सिचुएसन चाहिँ नि आइहाल्दो रहेछ हरेक हप्ता। तिमीहरू तिनजना मध्ये कसको मोबाइल बिग्रियो भनिरहेको थियो? तिनजना मध्ये सागर, तिम्रो मोबाइल के कस्तो छ? राम्रै छ? मोबाइल चाहिन्छ? चाहिन्छ चाहिन्छ।
बिग्रे पनि उसलाई नयाँ चाहिएन अरे अहिले।
प्रमिला ठिक छ मोबाइल? प्रताप?
सर अहिले यो मोमेन्टमा चाहिँ ठिक भयो होला अब।
सागर, म अब यो अहिलेको स्थितिमा म यो के मलाई शब्दै आएन, मलाई के भन्नै आएन मलाई। म चाहिँ नि यसको रिजल्ट चाहिँ सुनाउनलाई चाहिँ म चाहिँ नि कालीप्रसादलाई म जिम्मा दिन्छु।
आज एउटा नाम हो जुन सेफ छ, सागर आले।
Congratulations.
Thank you. Thank you. Thank you so much. Love you all.
बधाई छ सागर, तपाईँले नेपाल आइडल गाला राउन्डको टप 6मा प्रवेश गरिसक्नुभयो। अब प्रमिला र प्रताप दास डाइरेक्टली बटम 3मा पुगेको हामीले बुझिसकेका छौँ।
सबैभन्दा कम भोट पाएर प्रताप दास र प्रमिला राई बटम 3मा हुनुहुन्छ र उहाँहरूसँगै मञ्चमा जोइन गर्नको लागि म सुजाता पाण्डेलाई पुनः एकपटक बोलाउन चाहन्छु, बटम 3मा जो अलरेडी परिसक्नुभयो। यो हप्ता यहाँहरूको कम भोट पाएर बटम 3मा पर्नुभएका सुजाता पाण्डे, प्रमिला राई र प्रताप दास, उहाँहरूमध्ये आज एकजनाले नेपाल आइडलको मञ्च छोडेर जानुहुन्छ।
हिजोको उहाँहरूको प्रस्तुति पश्चात दर्शकले पठाउनु भएको भोटले निर्णय गरिसकेको छ नेपाल आइडल गाला राउन्डको टप 7बाट आज को बाहिरिँदैछ भनेर। उहाँहरू 3जना मध्ये 2जना सेफ हुनुहुन्छ भने एकजना आज एलिमिनेसनमा पर्नुभएको छ। पहिला त्यो नाम म लिन गइरहेको छु जो सेफ हुनुहुन्छ।
पहिलो नाम हो सुजाता पाण्डे, तपाईँ सेफ हुनुहुन्छ।
Congratulations Sujata, you have made into the top 6 of Nepal Idol Gala round. Congratulations Sujata.
Many, many congratulations, Sujata, to top 6. You may get back to your seat, please.
जम्मा 2 नाम मात्रै बचेको छ, प्रमिला राई र प्रताप दास। बटम 3 को अनुभव त उहाँहरू दुवैजनाले योभन्दा अगाडि पनि गरिसक्नु भएको थियो, तर आज सिचुएसन अलिकति फरक छ। प्रमिला र प्रतापमा अब त्यो नाम म लिन गइरहेको छु जो सेफ हुनुहुन्छ। देश तथा विदेशका दर्शकले पठाउनु भएको भोटले यो निर्णय लिएको छ, प्रमिला र प्रतापमा Pratap, you are safe.
Thank you, thank you all.
र यो अर्थमा हामीले यो बुझ्यौँ कि नेपाल आइडल गाला राउन्डको टप 7बाट आज बाहिरिने नाम हो प्रमिला राई।
प्रमिला, यो मोमेन्टमा चाहिँ नि अहिले म यो पनि भन्न सकिरहेको छैन कि यो 7जनामा चाहिँ नि मेरो लागि चाहिँ नि तिमीहरू सबै इक्वल हो है। अनि म यो पनि भन्न सकिरहेको छैन कि तिमी सेफ हुनुपर्ने भनेर पनि भन्न सकिरहेको छैन। किन भन्दाखेरि तिमीलाई भन्नुमा नै एकजना अर्को आउट हुनुपर्ने भन्ने जस्तै अर्थ आउँछ। म चाहिँ नि अहिलेको लागि तिमीहरू सातैजनाको लागि म एकदम न्युट्रलमा छु है। अनि हिजो चाहिँ तिमीले वास्तवमा साँच्चै साँच्चै राम्रो गाएको थियो
Thank you so much, sir. Thank you.
है।
Thank you very much.
अनि म के भन्न चाहन्छु भनेदेखि अब साँच्चै अब चाहिँ नि म्युजिक फिल्डमा अलिकति फाइट गर्ने, यहाँबाट बाहिरको संसारमा है, तिमी जहाँ पनि जान्छौ होइन, तिमी चाहिँ यसको लागि एकदम ट्रेन भइसकेको छ, मलाई त्यस्तो लाग्छ। म चाहिँ तिम्रो सफलताको कामना गर्छु प्रमिला।
प्रमिला जे तपाईँले गर्नुभयो, जुन स्थानसम्म तपाईँ आउनु भएको छ, तपाईँ धेरैजनाको लागि इन्सपिरेसन हो। You walked in a very simple way, तर तपाईँ you going out in a grand manner भन्छु कि म है। या
Thank you ma'am.
आउँदा आउँदा प्रमिला कसरी आए के गयो कसैले याद गरेन होला, तर जाँदाखेरि सबैले एकदमै याद गर्ने हिसाबले तपाईँ जाँदै हुनुहुन्छ। प्रमिला एकदम स्पेसल भएर जाँदै हुनुहुन्छ। So all the best Pramila.
Thank you ma'am.
I know तपाईँले कन्टिन्यू गर्नुहुन्छ अझै, किनभने तपाईँले झन् इम्प्रुभ गर्दै देखाउनु भएछ आफूलाई।
Thank you ma'am.
सो I know पछि पनि भेट्दाखेरि अझ इम्प्रुभड भर्जन अफ प्रमिला चाहिँ हेर्न पाइन्छ। All the best Pramila, all the best.
Definitely ma'am.
Kali sir.
धेरै वर्ष जब गरेको मान्छे म हुँ। म्युजिकलाई मैले कहिले पनि छोडिनँ, म्युजिक मेरो लागि प्यासन मात्रै रह्यो त्यतिखेरसम्म पनि। र अहिले 2 वर्ष भयो मैले जब छोडेर टोटल्ली म्युजिकमा लागेको। भने मतलब मैले आफूलाई रिइन्भेन्ट गर्नलाई 14 वर्ष लाग्यो भने प्रमिलालाई नेपाल आइडलले अर्को एउटा डाइमेन्सन दिएको छ। प्रमिलाले आफूलाई चिनेको छ, त्यो सबभन्दा ठुलो कुरो हो। जो मान्छेले आफूले आफूलाई चिन्यो त्यो मान्छे जिन्दगीमा कहिले पनि हार्दैन। अनि अर्को कुरा, जति पनि यहाँको राउन्डहरू भयो, मैले अघि पछि पनि भनिरहेको छु, डिफ्रेन्ट टाइपको प्रोग्रामहरू भयो, डिफ्रेन्ट टाइपको गीतहरू गाउनुभयो। प्रमिलाले एकदमै एडजस्टमेन्ट गर्नुभयो। प्रमिला कुन जनर लिएर आउनुभएको थियो, त्यसपछि उहाँले कस्तो कस्तो गीत गाउनुभयो र यहाँबाट प्रमिला राई बनेर जाँदै हुनुहुन्छ अहिले। त्यो एडजस्टमेन्टमा कहिले पनि उहाँले कम्प्लेन गर्नु भएन र यहाँभरिको पार्टिसिपेन्टमध्ये सबभन्दा हम्बल पार्टिसिपेन्ट र सबभन्दा राम्रो लर्न गर्ने पार्टिसिपेन्ट भनेर म प्रमिलालाई चिन्छु। र यो कुराले हेरिराख्नुहोस्, तपाईँलाई धेरै चाँडै एकदमै राम्रो पे गर्छ।
Thank you sir.
तपाईँको यो एटिट्युडले, तपाईँले आफूलाई क्यारी गर्नुभएको पर्सनालिटीले, अनि तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ तर तपाईँ स्माइल गरिरहनु भएको छ, यो कुराले तपाईँलाई एकदमै ठुलो पे गर्छ Pramila. Thank you so much. तपाईँबाट मैले धेरै कुरा सिकेँ नेपाल आइडलमा।
Thank you, thank you sir. एकदम thank you.
मन्त्रमुग्ध बनाइदियो यार तिमीले त।
Thank you sir, thank you so much.
तिमीले गाएको गीत कहिले नसके पनि हुन्थ्यो जस्तो लाग्यो मलाई।
Very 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 nice, किनभने यो गीत एकदमै high pitched, it's very tough for female to sing.
स्टार्टिङको प्रमिला, अहिलेको प्रमिला र नेपाल आइडल फिनालेमा पनि प्रमिला देखिन्छ जस्तो लागिरहेछ मलाई।
यो किसिमले लोकगीत पनि छ, अलि मोडर्न फ्लेभर पनि छ गीतमा। त्यो फ्लेभरलाई चाहिँ राम्रोसँग लिएको छ।
जुन गीत गाउनुहुन्छ एकदमै नयाँपन निस्किन्छ तपाईँको स्टाइलमा।
कच्चो कच्चो पिँडालु कोक्यौ कि माया भयो मन मात्रै लोभ्यौ कि पूर्व पश्चिम
नेपाल आइडलमा जस्तो एकदमै एक्स्ट्रा भोइसको रूपमा प्रमिला इस्टाब्लिस भइरहेको छ।
प्रमिलाको अहिलेसम्मको सबभन्दा बेस्ट पर्फर्मेन्स आजै होला।
Thank you so much sir, thank you.
मेरो इन्ट्रेस्ट थियो, प्यासन। अब मैले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिन चाहन्छु र नेपाल आइडलको थ्रुबाट चाहिँ मैले यसलाई मेरो करियर बनाउन खोजिरहेको छु।
Thank you Nepal Idol, thank you so much. म मेरो साथीहरूलाई एकदम मिस गर्छु। अनि हामी 18जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। म नाम पनि मेन्सन गर्छु, म एकदम मिस गर्छु उहाँहरूलाई, गर्थेँ पनि। अब चाहिँ म उहाँहरूसँगै जोइन हुन जाँदैछु। मेरो एकदम प्रताप लामा दाई, प्रज्ञा, विद्या, अफसर, केन्जल, राहुल, मेनुका, म सबैलाई एकदम मिस गर्छु। मनोज भयो, एकदम मेरो मिल्ने साथी, एकदम एकदम मिस गर्थेँ उहाँहरूलाई। अब अनि एकदम धेरै मेमोरीहरू हाम्रो सेयर भएको छ हामीहरू सबैजनाको। अनि एकदम याद आउँछ होटलमा त्यो स्पेन्ड गरेको टाइमहरू। एकदम thank you भन्न चाहन्छु मेरो जजेसहरूले यहाँसम्म ल्याइदिनु भयो त्यसको लागि। अनि स्पेसल्ली लक्ष्मण सर, फिरोज सर, उहाँहरूलाई पनि एकदम thank you. एकदम यहाँसम्म यति राम्रोसँग उहाँहरूले यति नेपाल आइडल छ भनेर थाहा नभएको यहाँसम्म पनि आउन सक्दैन थियो होला मेबी। अनि लक्ष्मी सर भयो, सुरेश सर, उहाँहरूलाई एकदम thank you दिन चाहन्छु।
प्रमिलालाई चाहिँ नि भोलिदेखि हामी चाहिँ नि यो स्टेजमा हामी धेरै मिस गर्छौँ अनि प्रमिलाले हामीलाई पनि मिस गर्छ होला।
डेफिनेटली, एकदम सर, एकदम मिस गर्छु।
प्रमिला, धेरैले तपाईँलाई मिस गर्नेछ, सबैलाई रुवाएर आज तपाईँ जाँदै हुनुहुन्छ। सबैसँग इन टचमा बस्नको लागि नेपाल आइडल टिमले तपाईँको लागि एउटा गिफ्ट यहाँ दिनु भनेर भनेको छ। Yes, this is Oppo F3 selfie expert. यो हामी सबैको तर्फबाट तपाईँको लागि उपहार हो। This is from Nepal Idol team.
Thank you so much, thank you Nepal Idol. म जाँदैछु, यो पनि पाउँदैछु, यो लगेर जाँदैछु। फोन त बिग्रेको थिएन तर एकदम मेमोरी हुनेछ मलाई। Thank you so much Nepal Idol. मलाई अँगालिदेऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजी जिउँदछन् अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि, मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एकअर्काको खुसी बनी, जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि, सोच्नै सक्दिनँ म तिमी बिनाको जीवन, छुनै सक्दिनँ म तिमी बिनाको गगन। तिमी नै हो सहयात्री, तिमी नै हो जिन्दगी, तिमी नै हो सर्वोपरि। मलाई अँगालिदेऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजी जिउँदछन् अनि बेग्लै आनन्द पनि। Thank you.
It's an AP1 presentation.